हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ read more publication optional maths class 9 को जुन सेकेन्डमा रहेको ट्रिग्नोमेट्रिक रेसियोज भनेर जुन छ त्यसको चाहिँ 10 नम्बरदेखिको चाहिँ सोलुसन लिएर आएको छु, जसमा हामीलाई चाहिँ 10 मा दिएको छ प्रुभ that. ए नम्बरमा दिएको छ हाम्रो sec A minus tan A whole over cosec A plus cot A equals cosec A minus cot A whole over sec A plus tan A। अब यसलाई हामी LHS लाई RHS मा अथवा RHS लाई LHS मा लग्न सक्छौँ। जस्तै म यसमा चाहिँ LHS बाट लगिरहेको छु। त LHS equals sec A minus tan A अनि whole over cosec A plus cot A छ, हो कि हैन? भनेपछि यहाँनिर हामीले अब यसमा अलिकति विचार के गर्नुपर्छ भन्दाखेरि RHS मा जति छ नि त्यति नै ल्याउनलाई यसलाई म आज अर्को तरिकाबाट एउटा छुट्टै मेथडबाट चाहिँ बनाउन गइरहेको छु। यसलाई म के गर्छु भने sec A minus tan A र तलको डिनोमिनेटर भ्यालु जुन छ cosec A plus cot A जुन छ नि, अब यसमा चाहिँ म मल्टिप्लाई गरिदिरहेको छु। अब यहाँ sec A minus tan A छ भने म sec A plus tan A माथि पनि तलमा पनि मल्टिप्लाई गरिदिरहेको छु, sec A plus tan A भयो। र त्यसै गरी यहाँ डिनोमिनेटरमा छ cosec A plus cot A भने cosec A minus cot A over cosec A minus cot A ले तल र माथि मैले मल्टिप्लाई गरिदिएँ। अब यो दुईटा मल्टिप्लाई हुँदा sec square A minus tan square A हुन्छ र यो जस्ताको त्यस्तै cosec A minus cot A। त्यसै गरी अब तलकोमा यसलाई र यसलाई यो दुईटा है, यो दुईटा मल्टिप्लाई हुँदा cosec square A minus cot square A अनि यो बिचको जुन छ जस्ताको त्यस्तै sec A plus tan A, ठिक छ। अब चाहिँ हेरौँ, अब sec square A minus tan square A भनेको त 1 अनि यतापट्टिको cosec A minus cot A जस्ताको त्यस्तै, फेरि यो साइडमा cosec square A minus cot square A भनेको पनि 1 अनि यो sec A plus tan A भनेपछि 1 ले मल्टिप्लाई गर्दाखेरि यो cosec A minus cot A whole over sec A plus tan A equals RHS proved। अब RHS मा हेरौँ त हाम्रो यही आयो कि आएन? Cosec A minus cot A यहाँ छ, sec A plus tan A यहाँ पनि रहेको छ, सेम आयो। भनेपछि यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो ए नम्बरको थियो। अब त्यसै गरी छ बी नम्बरमा sin A plus cos A whole over sec A plus cosec A equals sin A dot cos A हामीले प्रुभ गर्नुपर्ने छ। मैले लेखिसकेँ LHS equal to. अब यसमा चाहिँ म माथिको चाहिँ जस्ता अब त्यस्तै र तलकोलाई म साइन कसको फर्ममा तोड्छु, भनेको sec A भन्नाले 1 over cos A plus cosec A भनेको 1 over sin A भयो। अब चाहिँ यो sin A plus cos A जस्ताको त्यस्तै, अब यो cos A र sin A को LCM cos A dot sin A हुन्छ। अब यो LCM मा यो cos A ले डिभाइड गर्दा sin A plus, अब यो sin A ले यो LCM मा डिभाइड गर्दा cos A भयो। अब यसलाई म डिभाइडको फर्ममा छ यो, यसलाई म प्रोडक्ट फर्ममा लेख्दाखेरि sin A plus cos A over cos A dot sin A over sin A plus cos A भनेर लेख्न सक्छौँ। यो र यो कट्यो भनेपछि अब यो cos A dot sin A छ भने यसलाई म sin A dot cos A लेख्न सक्छु इक्वल्स RHS proved। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो बी नम्बरको थियो।
अब सी नम्बरमा दिएको छ cot A dot cos A whole over cot A plus cos A equals cot A minus cos A whole over cot A dot cos A। अब यसमा चाहिँ मैले एलएचएसबाट लिएर आएको छु। अब यसलाई सल्भ गर्दा यो जुन कट ए छ म यसलाई साइन कसको फर्ममा तोड्छु भन्नाले cos A over sin A dot यो साइडको यो कस ए। त्यसै गरी यो डिनोमिनेटरमा पनि कट ए भनेको cos A over sin A अनि यो प्लस कस ए, ठिक छ। अब यसलाई चाहिँ हामी cos A dot cos A over sin A र तलकोमा चाहिँ यसको डिनोमिनेटरमा हेरौँ, यसको तल केही छैन भने 1, 1 र sin A को एलसिएम sin A भयो। अब यो sin A मा यो sin A ले डिभाइड गर्दा 1, 1 into cos A cos A plus यहाँ डिनोमिनेटरमा 1 छ, 1 ले sin A मा डिभाइड गर्दा sin A, sin A into cos A sin A dot cos A भयो। अब चाहिँ हामी हेरौँ, यसलाई हामी cos A dot cos A whole over sin A dot sin A over cos A plus sin A dot cos A भनेर लेख्न सक्छौँ। त यो sin A sin A कट्यो। अब यहाँ नजिक हाम्रो बाँकी रहेको यो छ cos A dot cos A whole over, अब यो दुईटामा कमन के आयो cos A, बाँकी 1 प्लस sin A। त यो cos A cos A कट्यो, बाँकी रह्यो cos A over 1 plus sin A, ठिक छ। अब म यसमा के गर्छु भने यसमा cos A over 1 plus sin A, यहाँ डिनोमिनेटरमा 1 प्लस sin A छ भने म 1 माइनस sin A ले तल र माथि मल्टिप्लाई गरिदिरहेछु, भयो। अब यो मल्टिप्लाई हुँदा यसले यसमा मल्टिप्लाई गर्नु छ त cos A minus cos A dot sin A, यसले दुईटैमा मल्टिप्लाई गर्दैछु र तलकोमा यो र यो मल्टिप्लाई हुँदा 1 minus sin A square A भयो। अब यसमा हेरौँ, cos A minus cos A dot sin A whole over 1 minus sin A square A भनेको cos square A। अब हामीले यहाँ आरएचएसमा cot A मा ल्याउनु छ भनेपछि यहाँ माथिमा छ cos A, त यो cos A लाई sin A ले डिभाइड गर्यो भने cot A मा आउँछ, भनेपछि डिभाइडिङ गरौँ, dividing numerator and denominator by sin A we get। अब न्युमरेटर र डिनोमिनेटर दुवैमा केले त sin A ले डिभाइड गर्ने, भनेपछि cos A minus cos A dot sin A divided by sin A अनि होल ओभर फेरि cos square A लाई हामी cos A dot cos A अनि होल ओभर sin A। हेरौँ, sin A ले यसलाई पनि डिभाइड गरेका छौँ, यसलाई पनि। अब यसलाई हामी इन्डिभिजुअल सेपरेट गरौँ। इन्डिभिजुअल सेपरेट गर्दाखेरि cos A over sin A minus cos A dot sin A over sin A अनि होल ओभर, अब यो cos A by sin A भनेको cot A dot यो cos A। अब यसपछिको स्टेप म यहाँ राखिदिरहेछु। त cos A by sin A भनेको cot A minus यो sin A sin A कट्यो त cos A अनि ओभर तलको cot A dot cos A। हामीले ल्याउनु पर्ने यति नै थियो, RHS proved, cot A minus cos A over cot A dot cos A। अब डी नम्बरमा दिएको छ tan A dot sin A whole over tan A plus sin A equals Tan A minus sin A whole over tan A dot sin A। यसमा पनि मैले एलएचएसबाट सल्भ गर्न गइरहेको छु। अब यहाँनिर tan A भनेको छ भने sin A over cos A अनि यो साइडको जस्ता हो त्यस्तै। त्यसै गरी डिनोमिनेटरमा sin A over cos A plus sin A। हामीले यो सी नम्बर जसरी बनाएको थियौँ सेम त्यही प्रोसेसमा छ यो पनि। त अब यहाँ चाहिँ हाम्रो sin A dot sin A over cos A, अब यो डिनोमिनेटरको चाहिँ एलसिएम लिउँ। त एलसिएम कति हुने भयो? Cos A। यहाँ भयो sin A plus sin A dot cos A भयो। अब यसलाई हामी डिभाइडको फर्ममा लेख्दाखेरि हामीले यसलाई हामी sin A dot sin A over cos A dot cos A over sin A plus sin A dot cos A भनेर लेख्न सक्छौँ। Cos A cos A कट्यो। अब चाहिँ यहाँनिर रहेको छ sin A dot sin A over, यो दुईटामा कमन sin A, बाँकी 1 प्लस cos A। यो sin A sin A कट्यो, बाँकी sin A over 1 plus cos A। अब यसमा पनि हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीले 1 प्लस cos A छ डिनोमिनेटरमा भने 1 minus cos A over 1 minus cos A ले तल र माथि मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्दा sin A into 1 sin A minus sin A into cos A sin A dot cos A whole over, यो दुईटालाई मल्टिप्लाई गर्दा 1 minus cos square A, ठिक छ। अब चाहिँ हामी यहाँनिर sin A dot minus sin A dot cos A whole over 1 minus cos square A भनेको sin square A। अब यहाँ हामीले ल्याउनु पर्ने छ आरएचएसमा tan ल्याउनु छ। त tan ल्याउनलाई यहाँ sin A छ भने डिनोमिनेटरमा कति चाहियो त? Cos A। भनेपछि dividing numerator and denominator by cos A we get, अब cos A ले चाहिँ हामीले डिभाइड गर्नुपर्नेछ। त हेरौँ, यसलाई डिभाइड गर्दा sin A minus sin A dot cos A over cos A अनि whole over sin square A over cos A, ठिक छ। ल यसपछिको स्टेप म यता राखिदिरहेछु। इक्वल्स त sin A over cos A minus sin A dot cos A over cos A अनि whole over sin A by cos A dot sin A भनेर लेख्न सक्छौँ। Cos A cos A कट्यो। अब sin by cos A भनेको tan A minus यो sin A over, अब sin A by cos A भनेको tan A dot यो sin A भनेपछि इक्वल्स RHS proved. यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब त्यसै गरी हाम्रो ई नम्बरमा दिएको छ sin A plus sin B whole over cos A plus cos B plus cos A minus cos B whole over sin A minus sin B equals 0। मैले LHS लेखिसकेँ। अब म के गर्छु भने यो दुईटाको एलसिएम लिन्छु। त्यो यो दुईटाको एलसिएम गर्दाखेरि cos A plus cos B अनि sin A minus sin B, यो हाम्रो एलसिएम आयो। अब यसले यसमा डिभाइड गर्दा sin A minus sin B हुन्छ। भनेपछि यो जुन sin A plus sin B छ यसमा मल्टिप्लाई गर्नुपर्ने छ Sin A minus sin B ले, अनि प्लस यो साइडको छ cos A minus cos B। अब यो डिनोमिनेटर भ्यालु यसले यसमा डिभाइड गर्दा cos A minus sorry plus cos B भयो। अब यो र यो मल्टिप्लाई हुँदा sin square A minus sin square B plus यो र यो मल्टिप्लाई हुँदा cos square A minus cos square B, ठिक छ। अब डिनोमिनेटर भ्यालुलाई चाहिँ जस्ता हो त्यस्तै राखौँ, कुनै चेन्जेस गर्नुपर्ने छैन। अब हामी न्युमरेटरमा हेरौँ। न्युमरेटरमा चाहिँ यहाँ साइनमा छ, यहाँ कसमा छ। ल यो दुईटालाई एक ठाउँमा राख्यो भने sine square A plus cos square एलाई एक ठाउँमा अनि यो minus sine square B minus cos square B एक ठाउँमा एरेन्ज गरेर राखिदिएको छु। अब यो चाहिँ तलको जस्ताको त्यस्तै cos A plus cos B अनि यो sine A minus sine B। अब sine square A plus cos square A भनेको त 1 माइनस, यो दुईटामा म माइनस कमन लिन्छु भनेपछि sine square B plus cos square B। अब डिनोमिनेटर भ्यालु सेम जस्ताको त्यस्तै। भयो। अब फेरि हेरौँ, 1 माइनस यतिको भ्यालु कति 1 ओभर तलको same cos A plus cos B अनि sine A minus sine B। अब 1 माइनस 1 भनेको 0, 0 over cos A plus cos B अनि sine A minus sine B। अब 0लाई कुनै भ्यालुले पनि डिभाइड गर्दा कति हुन्छ 0 इक्वल्स RHS proved. यो हाम्रो प्रुभड भयो। अब एफ नम्बरमा पनि सेम त्यही प्रोसेसमा हामीलाई यहाँ क्वेसन दिएको छ sine A minus sine B whole over cos A minus cos B plus cos A plus cos B whole over sine A plus sine B equals 0। मैले एलएचएसको लेखिसकेँ। अब यो अघि जसरी हामीले ई नम्बर बनाएको थियौँ सेम त्यही प्रोसेसमा यसको र यसको एलसिएम त cos A minus cos B अनि यतापट्टि sine A plus sine B LCM भयो। अब यहाँ sine A minus sine B, अब यसले यसमा डिभाइड गर्दा sine A plus sine B plus यो साइडको छ cos A plus cos B। अब यसले यसमा डिभाइड गर्दा cos A minus cos B। अब यो र यो मल्टिप्लाई हुँदा sine square A minus sine square B plus यो र यो मल्टिप्लाई हुँदा cos square A minus cos square B whole over तलको जस्ताको त्यस्तै cos A minus cos B अनि यो sine A plus sine B। अब यसमा पनि हामी हेरौँ, यसलाई पनि हामीले सेम त्यही प्रोसेसमा त sine square A plus cos square A minus sine square B minus cos square B तलको जस्ताको त्यस्तै cos A minus cos B multiplied with sine A plus sine B। अब यतिको भ्यालु 1, यो दुईटामा कमन माइनस त sine square B plus cos square B तलको जस्ताको त्यस्तै cos A minus cos B अनि sine A plus sine B। अब 1 माइनस फेरि यसको भ्यालु कति 1 over cos A minus cos B multiplied with sine A plus sine B। त 1 माइनस 1 भनेको 0, अब 0 over cos A minus cos B अनि sin A plus sin B गर्दा कति आयो? 0 equals RHS proved. F number सक्यो। अब जी नम्बरमा हामीलाई दिएको छ sin A plus cos A whole over sin A minus cos A minus sin A minus cos A whole over sin A plus cos A equals 4 over tan A minus cot A। अब मैले LHS बाट चाहिँ यसलाई यो प्रुभ गर्न गइरहेको छु। यसको लागि यो दुईटाको एलसिएम हामीले हेऱ्यौँ भने sin A minus cos A multiplied with sin A plus cos A, यो हाम्रो एलसिएम भयो। अब यो एलसिएममा यसले डिभाइड गर्दा के आउने भयो त? Sin A plus cos A। त यो sin A plus cos A र यो sin A plus cos A भनेको sin A plus cos A को होल स्क्वायर लेख्न सकिन्छ। अब यहाँनिर छ sin A minus cos A। अब यो डिनोमिनेटरले यसमा डिभाइड गर्दा sin A minus cos A, त यो र यो मल्टिप्लाई हुँदा होल स्क्वायर भनेर लेख्न सक्छौँ। अब यसलाई हामी फर्ममा तोडौँ, फर्मुलामा a plus b whole स्क्वायरको फर्ममा, त sin square A plus cos square A plus 2 sin A cos A लेख्न सकिन्छ। यो यसको लागि भयो। अब फेरि यसको पनि हामीले गर्दाखेरि sin square A plus cos square A minus 2 sin A dot cos A हुन्छ, अनि होल ओभर यहाँ cos A छ है, ओके, होल ओभर यो दुईटालाई मल्टिप्लाई हुँदा sin square A minus cos square A भयो। अब यतिको value 1, 1 plus 2 sin A cos A minus, अब फेरि यसको value 1 minus 2 sin A cos A, तल डिनोमिनेटरको भ्यालु जस्ताको त्यस्तै sin square A minus cos square A। ठिक छ यहाँसम्म। अब चाहिँ हामी 1 plus 2 sin A cos A, अब यो माइनसले मल्टिप्लाई गरौँ, minus 1 minus into minus plus 2 sin A cos A whole over sin square A minus cos square A। अब यो प्लस 1 माइनस 1 क्यान्सल भयो, 2 र यो 2 गर्दाखेरि 4 sin A cos A whole over sin square A minus cos square A। अब यहाँ नजिक हेरौँ, यसलाई चाहिँ हामी 4 over sin square A minus cos square A dot sin A dot cos A भनेर लेख्न सक्छौँ। अब यसलाई यो त प्रोडक्टमा छ भने यसलाई हामी 4 over sin square A minus cos square A, यो प्रोडक्टमा थियो, अब यसलाई म डिभाइडमा लेख्दाखेरि चाहिँ 1 over sin A cos A भनेर लेख्न सक्छु, हो कि न? यो भयो। त यो भनेको त 4 over sin square A minus cos square A, यो हेरौँ, यो प्रोडक्टमा थियो, अब मैले यसलाई डिभाइडको फर्ममा यसरी लेखिदिएँ भने यसलाई हामी ओभर के लेख्न सक्छौँ त? हेरौँ, यसलाई हामीले लेख्दाखेरि चाहिँ यहाँनिर जुन डिभाइडको फर्ममा छ, अब यसलाई मैले यहाँनिर लेख्दा 1 over sin A cos A भनेर लेख्न सक्छु यसलाई। अब यो लेख्दाखेरि यो कति हुने भयो त? अब यसलाई हामी, ए यो देखिएन छ है यहाँनिर, ल यो 4 ओभर यति छ, हो कि न? अब यसलाई हामी 4 over sin square A minus cos square A over cos A अनि sin A भनेर लेख्न सक्छौँ। यही चेन्ज गर्दै केही फरक पर्दैन, एउटै कुरा हो। अब चाहिँ यहाँनिर हामी इन्डिभिजुअल सेपरेट गरौँ। 4 over sin square A over cos A sin A minus cos square A over cos A sin A, ठिक छ। अब यसमा यो र यो बाँकी रहन्छ, देखिँदैन होला यहाँ। ल okay, 4 over sin square A लाई यसले डिभाइड गर्दा एउटा एउटा कट्यो त कति हुने भयो? Sin A over cos A, मैले डाइरेक्ट लेख्थेँ है, माइनस यसमा पनि cos A over sin A। अब यो भनेको 4 over sin A by cos A भनेको tan A minus cos A by sin A भनेको cot A equals RHS proved। यसरी हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब एच नम्बरमा दिएको छ sec A minus tan A whole over sec A plus tan A equals cos square A whole over 1 plus sin A को होल स्क्वायर। मैले एलएचएस लेखिसकेँ। अब यसमा चाहिँ sec A minus tan A whole over sec A plus tan A छ भनेपछि म यसमा के गर्छु भन्दाखेरि multiply sec A plus tan A over sec A plus tan A ले तल र माथि मल्टिप्लाई गरिदिरहेछु। यो र यो मल्टिप्लाई हुँदा sec square A minus tan square A अनि तलको चाहिँ यो र यो भनेको sec A plus tan A को होल स्क्वायर, ठिक छ। अब यतिको भ्यालु 1 ओभर, अब यसलाई म sec A भनेको 1 ओभर cos A अनि प्लस tan A भनेको sin A over cos A को होल स्क्वायर, ठिक छ। यो भयो। अब यसपछिको स्टेप हेरौँ। अब यसपछिको स्टेपहरू हेर्दाखेरि 1 ओभर, अब यो कति हुने भयो त 1 plus sin A over cos A को होल स्क्वायर छ, ठिक छ। भनेपछि यसमा यसलाई अब 1 ओभर 1 प्लस sin A को होल स्क्वायर ओभर cos A को ल cos square A भनेर लेख्न सक्छौँ। अब यसलाई हामी उल्टायो भने cos square A over 1 plus sin A को होल स्क्वायर भनेर लेख्न सक्छौँ इक्वल्स RHS proved. यसरी चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। ल आजको भिडियोमा हामीले चाहिँ 10 नम्बरसम्मको चाहिँ सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी 11 नम्बरको चाहिँ सल्भ गर्नेछौँ। त्यतिन्जेलसम्ममा कुनै कन्फ्युजन भयो, कुनै केही प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ। Okay, thank you class.